के भविष्यमा हुने ठूला लडाईँहरूको सुरुवात हुन थालेको हो त? यस्ता संकेत देखिन थाले शक्तिशाली भनिने राष्ट्रहरूबाट। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। सन् 2021मा ब्रिटिस सुरक्षा र प्रतिरक्षा नीतिमा आधारभूत परिवर्तनहरू देखिएका छन्। डिजिटल प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स र साइबर क्षेत्रको बजेट बढ्यो र परम्परागत हतियार र सैन्य संख्याको बजेट घट्यो। यो परिवर्तन यस्तो समयमा भएको जुन बेला रुसले युक्रेनको सिमानामा सेना थुपारिरहेको छ। मस्कोले नेटोलाई आफ्ना सदस्य राष्ट्रबाट फिर्ता जान माग गरिरहेको छ र चीनले आवश्यक परे शक्ति प्रयोग गरेर भए पनि ताइवानलाई गाभ्ने दावी गरिरहेको छ। विश्वभर साना क्षेत्रीय तनावहरू भइरहेका छन्। इथोपियामा गृहयुद्ध रहेको छ। युक्रेनको द्वन्द्वमा सन् 2014 यता 14,000 मारिएका छन्। सिरियाको द्वन्द्व कायमै छ र इस्लामिक स्टेट अफ्रिकामा पकड जमाउन खोजिरहेका छन्। तर भविष्यमा ठूला शक्तिराष्ट्रबीच हुन सक्ने युद्ध कस्तो हुनेछ र के पश्चिमा राष्ट्रहरू ती चुनौतीका लागि सक्षम छन् त? आउनुहोस् चर्चा गरौँ। पहिलो कुरा, भविष्यको युद्धको तरिका अहिले नै देखिसकेको छ। पश्चिमा राष्ट्र र चीन वा रुस जस्ता राष्ट्रबीच ठूलो द्वन्द्व भएमा देखिन सक्ने धेरै कुराहरू अहिले नै विकास, परीक्षण र स्थापित भइसकेका छन्। नोभेम्बर 16मा रुसले अन्तरिक्षमा क्षेप्यास्त्र परीक्षण गर्दै आफ्नै एक भू उपग्रह नष्ट गर्यो। चीनले उच्चतम प्रविधियुक्त र आवाजभन्दा कैयौँ गुणा तीव्र गतिको हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गर्यो। बिल क्लिन्टन र बाराक ओबामाको पालामा अमेरिकी रक्षा मन्त्रालयमा नीति प्रमुख रहेकी मिसेल फ्लोर्नोईको भनाइलाई मान्ने हो भने पश्चिमा राष्ट्रहरूले गत 2 दशकमा पूर्व मध्य पूर्वमा ध्यान केन्द्रित गर्दा अन्य तीनका प्रतिस्पर्धी राष्ट्रले सैन्य सामर्थ्य बढाउने मौका पाए। अमेरिका, युके र हाम्रा सहयोगी देशहरू 20 वर्षको प्रति आतंकवाद र प्रतिविरोध इराक र अफगानिस्तानमा युद्धमा केन्द्रित रहेर बाहिर आएको बिन्दुमा छन् र यति बेला हामीले दृष्टि उठाउँदा गम्भीर सामर्थ्य प्रतिस्पर्धा देखेका छौँ, उनी भन्छन्। उनले इङ्गित गरेको प्रतिस्पर्धा चीन र रुससँग हो, जसलाई युके सरकारको प्रतिवेदनमा पश्चिमा देशका लागि दीर्घकालीन तीव्र खतरा र रणनीतिक प्रतिद्वन्द्वी भनिएको छ। हामी मध्यपूर्वमा केन्द्रित हुँदा ती देशहरू युद्धको पश्चिमा विधाको विद्यालयमा गए र उनीहरूले नयाँ प्रविधिमा ठूलो लगानी गर्न सुरु गरे, फ्लोर्नोई भन्छिन्। तीमध्ये धेरै साइबर गतिविधिमा लगानी गरिएका छन्, जसलाई पश्चिमा समाजको मूल संरचनामा प्रहार गर्न प्रयोग गरिएको छ। निर्वाचनमा प्रभाव पार्न र तथ्याङ्क चोर्न ती उपयोग गरिए पनि यी कुराहरू युद्धभन्दा धेरै तल थिए र सजिलै अस्वीकार गर्न सकिने खालका थिए। तर यदि युक्रेनलाई लिएर पश्चिमा र रुसबीचको अहिलेको तनाव वा ताइवानलाई लिएर पश्चिमा र चीनको तनावले द्वन्द्व लियो भने के हुन्छ? इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडीकी मिया नोबेन्स यस्तो अवस्थामा सूचनाको क्षेत्रमा धेरै खेल हुने बताउँछिन्। चीनको सेनाले नयाँ विभाग बनाएको छ जसले अन्तरिक्ष, विद्युतीय युद्धकला र साइबर क्षमता हेर्छ। यसको अर्थ के हो? द्वन्द्वको अवस्थामा दुवैतर्फबाट ठूला साइबर आक्रमण हुनेछन्। अर्को पक्षलाई भू उपग्रह वा समुद्रको तार काटेर सञ्चार विच्छेदको अवस्था बनाएर असक्षम बनाउने प्रयास हुनेछ। के त्यस्तो बेला सर्वसाधारणका लागि मोबाइलले काम नगर्ने वा पेट्रोल अभाव हुनेछ वा किनमेल गर्न नसकिने अवस्था होला त? इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडीकी फ्रान्स स्टेफन गाडी भन्छन्, धेरै सम्भावना छ, किनभने ठूला शक्ति राष्ट्रहरूले धेरै खर्च गरिरहेको क्षेत्र विद्युतीय युद्धकलामा हो, जसले भू उपग्रहहरूलाई काम नगर्ने बनाई सञ्चार विच्छेद गर्न सकिन्छ। त्यसैले सेनालाई मात्रै होइन, भविष्यको द्वन्द्वको प्रमुख लक्ष्य समाज पनि हुनेछ। सबैभन्दा ठूलो खतरा भनेको चाहिँ बिना पूर्व सूचनाको द्वन्द्व हो। केही गरी कुनै देशको भू उपग्रहले अचानक काम गर्न छोड्यो र सेनाको कतै भूमिगत नियन्त्रण कक्षलाई के हुँदैछ भन्ने थाहा भएन भने त्यो देशको प्रत्युत्तर के भनेर निर्णय गर्न असाध्यै कठिन हुनेछ। त्यो अवस्थामा ती देशको प्रत्युत्तरले द्वन्द्वलाई झन चर्काउन सक्ने जोखिम रहने नोबेन्स बताउँछिन्। भविष्यको युद्धमा अर्को प्रमुख कुरा भनेर आर्टिफिसियल इन्टेलिजेन्स एआई हुन सक्छ। यसले निर्णय क्षमता र निर्णय समयलाई तीव्र बनाउन सक्छ। चीनको जस्तो विशाल सेना नभएको अमेरिकालाई एआईमा फाइदा हुने फ्लोर्नोई बताउँछिन्। उनी मानिस र मेसिनलाई संयुक्त रूपमा प्रयोग गरेर रक्षात्मक वा आक्रामक योजनाहरू बनाउँदा विशाल विपक्षीलाई असहज बनाउन सकिन्छ। यदि हामीसँग 100 मानवरहित कुरालाई नियन्त्रण गर्ने एउटा मानवसहितको कुरा छ भने सैनिक सङ्ख्याको कमीलाई पूरा गर्न सकिन्छ।
तर पश्चिमा देशहरू चीन र रुसभन्दा खतरनाक तरिकाले पछाडि परिरहेको क्षेत्र भनेको हाइपरसोनिक क्षेप्यास्त्र हो। आवाजभन्दा 5 देखि 27 गुणा तीव्र गतिका यी क्षेप्यास्त्रले पारमाणविक युद्ध शीर्ष पनि बोक्न सक्छन्। रुसले विश्वका सबै रक्षा व्यवस्थालाई तोड्न सक्ने जिर्कन हाइपरसोनिक क्रुज क्षेप्यास्त्रको परीक्षण सफल भएको बताइएको छ। चीनले सन् 2017मा सार्वजनिक गरेको डङफेङ 17मा हाइपरसोनिक ग्लाइड भेहिकल हुन्छ, जसले यसको मार्गलाई उडानकै क्रममा पनि नियन्त्रण गर्न सकिन्छ। त्यसो गर्दा यसलाई पत्ता लगाउन धेरै गाह्रो हुन्छ। तुलनात्मक रूपमा हालका अमेरिकी प्रविधिका परीक्षण भने राम्रो भएका छैनन्। चिनिया हतियारका कारण यदि उसले ताइवानलाई आक्रमण गरेमा सो देशको रक्षाका लागि उत्रिने निर्णय गर्दा अमेरिकाले दोहोऱ्याएर सोच्नुपर्ने अवस्था छ। तर सन् 2022 सुरु हुनै लाग्दा युक्रेनको सीमामा रुसले थुपारेको सेना र सैन्य पूर्वाधारहरू परम्परागत नै छन्। युकेले परम्परागत सैन्य पूर्वाधार र हतियारमा खर्च कटौती गरेर नयाँ प्रविधिमा खर्च गर्ने निर्णय गरेको छ, जसले 20 वर्षपछि बलियो अवस्थामा पुर्याउने तर त्यो समयसम्मका लागि जोखिमपूर्ण भ्वाङ छोड्ने फ्रान्ज स्टेफन गाडीको विचार छ। अबको 5 देखि 10 वर्षमा यसले खतरनाक अवधि सिर्जना गर्नेछ र त्यो बेलासम्म प्रविधिको विकास पनि व्यावहारिक रूपमा युद्धको अवस्थामा फाइदा दिने गरी भएको हुँदैन। त्यसो भए अबको केही समय पश्चिमा देशहरूका लागि खतरा हो त? फ्लोर्नोई सही लगानी र मित्र राष्ट्रहरूसँग सहकार्य गरे त्यसो नहुने बताउँछिन्। यदि हामीले हाम्रो सोचलाई एक स्थानमा ल्यायौँ र सही प्रविधि र अवधारणाहरूमा लगानी गर्यौँ एवं तीव्र गतिमा विकास गर्यौँ भने हामी ठूलो युद्धलाई टार्न सक्छौँ, उनी भन्छन्। यता उत्तर कोरियाले ध्वनिको भन्दा 5 गुणा तीव्र वेगको एउटा हाइपरसोनिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको त्यहाँको एउटा सरकारी सञ्चार माध्यमले जनाएको छ। नयाँ वर्ष सुरु भए यता उत्तर कोरियाले गरेको यो प्रमुख अस्त्र परीक्षण हो। सरकारी समाचार संस्था केसीएनए का अनुसार उक्त क्षेप्यास्त्रले 700 किलोमिटर परको निशानामा ठ्याक्कै प्रहार गरेको थियो। यो हाइपरसोनिक क्षेप्यास्त्रको दोस्रो परीक्षण हो। हाइपरसोनिक क्षेप्यास्त्रलाई पहिचान गर्न बलिस्टिक क्षेप्यास्त्रभन्दा बढी समय लाग्ने बताइन्छ। प्योङयाङको सैन्य सामर्थ्य अभिवृद्धि गर्ने प्रतिबद्धता किम जोङ उनले गरेपछि यो पछिल्लो परीक्षण भएको छ। नयाँ वर्षको सम्बोधनमा किमले कोरियाली प्रायद्वीपको अस्थिर सैनिक वातावरणका कारण प्योङयाङले आफ्नो प्रतिरक्षा क्षमता अभिवृद्धिलाई निरन्तरता दिने बताएका थिए। दक्षिण कोरिया र अमेरिकासँग वार्ता स्थगित भइरहँदा उत्तर कोरियाले अघिल्लो वर्ष कैयौं प्रकारका क्षेप्यास्त्रहरू परीक्षण गरेको थियो। हाइपरसोनिक क्षेप्यास्त्र विकास गर्ने प्रयोग गरिरहेका अमेरिका र चीनसहित थोरै देशमा उत्तर कोरिया पनि पर्ने गर्दछ। पछिल्लो परीक्षणलाई सबैभन्दा पहिले जापानी तटरक्षक निकायले बुधबार बिहान पहिचान गरेको थियो। त्यसपछि सोलका रक्षा अधिकारीहरूले त्यसलाई पुष्टि गरेका थिए। बुधबारको परीक्षणमा हाइपरसोनिक ग्लाइडिङ वारहेड रकेटको बुस्टरबाट अलग भएको थियो र 120 किलोमिटरसम्म यताउति घुमेर 700 किलोमिटर पर रहेको निशानामा ठ्याक्कै प्रहार गरेको केसीएनए को विवरणमा उल्लेख रहेको छ। उक्त समाचारमा यो पछिल्लो परीक्षणले क्षेप्यास्त्रको उडान नियन्त्रण र हिउँदयाममा पनि काम गर्ने क्षमतालाई पुष्टि गरेको उल्लेख गरिएको छ। हाइपरसोनिक अस्त्रहरू साधारणतया बलिस्टिक क्षेप्यास्त्रभन्दा कम उचाइबाट आफ्नो निशानातर्फ उड्छन्। यस्ता अस्त्र ध्वनिभन्दा 5 गुणा बढी अर्थात् करिब 6200 किलोमिटर प्रति घण्टा वेगमा उड्ने गर्छन्। गत साता वर्षान्तमा आयोजित बैठकमा किमले आफ्नो देशले जीवन र मृत्युको महान सङ्घर्ष गरिरहेको उल्लेख गर्दै विकास अभिवृद्धि गर्ने र जनताको जीवनस्तर सुधार्ने नयाँ वर्षको लक्ष्य भएको बताएका थिए। त्यसका बावजुद उत्तर कोरियाले आफ्नो अस्त्र कार्यक्रमलाई सुस्त बनाउने कुनै सङ्केत दिएको छैन। अमेरिकाले उत्तर कोरियालाई परमाणु अस्त्र त्याग्न भन्दै आएको छ। प्योङयाङ र राष्ट्रपति जो बाइडेन बीचको सम्बन्ध हालसम्म तनावपूर्ण नै देखिएको छ। भविष्यमा हुने ठूला लडाईँहरूको सङ्केत अहिले नै देखिएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, हामीलाई कमेन्ट गर्नुहोला। यो समाचार हामीले बीबीसी न्युजबाट साभार गरेका हौँ। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। म पनि बिदा हुन्छु। नमस्कार।